नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। जेनजी आन्दोलनमा ज्यान गुमाएका मध्ये 10 जना युवाको पशुपतिमा सामूहिक अन्त्येष्टि गरिँदै नगर परिक्रमासँगै अन्त्येष्टिमा राष्ट्रिय सम्मान।
गते शोक दिवस मनाउने।
प्रधानमन्त्री कार्कीले सरकारमा सहभागी हुन गरेको प्रस्ताव चिकित्सक सन्दुक रुइतद्वारा अस्वीकार, नागरिकको सेवामा तल्लीन हुने उल्लेख। शान्ति सुरक्षा सुशासनमा सरकार गम्भीर रहेको गृहमन्त्री अर्यालको भनाई, निष्पक्ष रूपमा निर्वाचन गर्ने प्रतिबद्धता। जेनजी आन्दोलनपछि माओवादी अध्यक्ष दाहाल पहिलो पटक पार्टी कार्यालयमा देखिए, नयाँ र भव्य पार्टी कार्यालय बनाउने घोषणा। र असारदेखि बन्द बीपी राजमार्ग भोलिदेखि 24 घण्टा सञ्चालनमा आउने, दशैं लगायतका चाडपर्वमा यात्रा सहज हुने। खबरको सिलसिला प्रारम्भ गरौं जेनजी युवाहरूको शवयात्रा सम्बन्धी प्रसंगबाट। जेनजी आन्दोलनमा ज्यान गुमाएका 10 जनाको आज पशुपतिमा अन्त्येष्टि गरिँदैछ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेका 9 र पाटन अस्पतालमा रहेका 1 जना गरी 10 जना मृतकको आज अन्त्येष्टि गर्न लागि हो। अन्त्येष्टि अघि शव गाडीमा राखेर नगर परिक्रमा गराइएको थियो। अन्त्येष्टिमा उनीहरूलाई राष्ट्रिय सम्मान समेत दिइनेछ। यसअघि नै जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका केही मृतकको दाह संस्कार भइसकेको छ। थप 10 जनाको चाहिँ आज हुन लागेको हो। सरकारले मृतकहरूको राष्ट्रिय सम्मान दिएर अन्त्येष्टि गर्ने निर्णय गरिसकेको छ। त्यस्तै सरकारले मृत्यु हुनेको परिवारलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख रुपियाँ दिने निर्णय समेत गरेको छ। यसका लागि अर्थ मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन मार्फत मृतक परिवारलाई रकम हस्तान्तरण गर्ने बताइएको छ। जेनजी आन्दोलनमा 72 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग छलफल गरेकी छिन्। आज तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारे छलफल गरेकी हुन्। छलफलपछि डाक्टर रुइतले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नुपरेकाले सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गरे पनि उनले अस्वीकार गरेका हुन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई आग्रह गरेका छन्। आज युवाहरूको आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अर्यालले उच्च मनोबलका साथ आफ्नो काममा खटिन आग्रह गरेका छन्। गृहमन्त्री अर्यालले अहिलेको भवनबाटै सेवा सुरु गर्न निर्देशन दिँदै सरकारका तर्फबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता जनाए। अहिलेको सरकारले कसैमाथि पनि पक्षपात नगर्ने र निष्पक्ष रूपमा निर्वाचन गर्ने मन्त्री अर्यालको भनाइ छ। मन्त्री अर्यालले शान्ति, सुरक्षा, सुशासन लगायतका कुरामा सरकार गम्भीर भएर अघि बढ्ने बताए। अब छिटै सबै कुरा लयमा फर्कने विश्वास उनको छ। गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख आइजी दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एसएसपी नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको अवस्थाका बारेमा जानकारी गराएका थिए। जेनजी आन्दोलनका क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय जलेर ध्वस्त भएको छ भने कार्यालय परिसरमा रहेका सवारी साधन पनि जलेका छन्।
नेकपा माओवादी केन्द्रले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने जनाएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा पुगेर पार्टी अध्यक्ष पुष्पकमल दाहालले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने बताएका हुन्। अध्यक्ष दाहालले फेरि एकपटक देशमा अमन चयन कायम गरेर समाजवादी क्रान्ति आधार तयार गर्ने दिशातर्फ अघि बढ्ने जिकिर गरे। त्यस्तै माओवादी उपमहासचिव वर्षमान पुनले केपी ओली नेतृत्वको सरकार निरकुंश र गैर जिम्मेवार भएकाले अहिलेको अवस्था आएको आरोप लगाए। तोकिएको समयमा निर्वाचन गर्न निकै गाह्रो भए पनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राख्न सबै जिम्मेवार बन्नुपर्ने धारणा राखे। सो क्रममा दाहालका साथै पार्टीका पदाधिकारी लगायतका नेताहरूले तोडफोड र आगजनी भएको केन्द्रीय कार्यालयको निरीक्षण गरेका थिए। तोडफोड र आगजनीबाट पार्टी कार्यालयमा पूर्ण रूपमा क्षति भए पनि माइन्युट, पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको माओवादीले जनाएको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको परिवार न्यायको पर्खाइमा छन्। सरकारको ध्यान मृतक परिवारतर्फ कम भएको भन्ने गुनासो बढ्दै गएको छ। पोस्टमार्टम सकेर परिवारजनले अन्त्येष्टि गरिसके पनि उनीहरूको पीडा भने कम भएको छैन। छोराछोरी दाजुभाइ गुमाएका पीडित परिवारले सरकारले बलिदानलाई सम्मान गर्नुपर्ने भन्दै आक्रोश पोखेका छन्।
जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको शव परिवारजनलाई गएको शुक्रबारदेखि बुझाउन थालिएको छ। शुक्रबारदेखि नै हरेक दिन मृतकका आफन्तहरू त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम गृह अघिल्तिर भेला भई शव बुझ्ने प्रतीक्षामा हुन्छन्। उनीहरूको पीडा र वेदना शब्दमा बयान गर्न मुस्किल छ। अस्पतालका सहायक सूचना अधिकारी कालीप्रसाद रोसियाराका अनुसार 46 शवहरूमध्ये 7वटा कंकाल मात्र रहेका छन्। हालसम्म 30वटा शव पोस्टमार्टम गरेर आफन्तलाई बुझाइसकिएको छ।
अहिलेको जुन भ्रष्ट ज्यानमारा हत्यारा तस्करहरूको सरकार थियो ओलीको नेतृत्वमा, त्यसले यो गणतन्त्रमा पनि शान्तिपूर्ण कार्यक्रम गर्दा पनि छाती छातीमा मेरो छोरालाई छातीमा हानिया छ, दाहिनेतिर 3टा गोली छ। त्यसरी कायरतापूर्ण जुन हत्या गर्यो, मेरो छोरा मात्र होइन, झ्यालमा बसेका महिलाहरूको पनि हत्या गर्यो, बाटो हिँडेकाहरूको पनि हत्या गर्यो। जुन यो हत्यारा सरकारले जुन गर्यो त्यो नृशंस हत्याको विरुद्ध म शहीद परिवारको तर्फबाट यो हत्यारो सरकारलाई अविलम्ब कारबाही होस् भनेर नयाँ सरकारलाई म आह्वान गर्न चाहन्छु।
सरकारले मृतकका परिवारलाई तत्कालीन राहत स्वरूप आर्थिक सहयोगको आश्वासन दिएको भए पनि परिवारका सदस्यलाई रोजगारी, घाइतेको उपचार खर्च र घटनामा संलग्नलाई कारबाहीको प्रत्याभूतिको माग गर्दै आएका छन्।
शहीद घोषणा हुनुपर्छ, किनभने विद्रोहमा चाहिँ मारिएको हो र राज्य पक्षले मारेको हो, कुनै नियतले, कुनै विध्वंस गर्ने नियतले पनि मारिएको होइन। त्यसकारणले त्यो कुरालाई राम्रोसँग ख्याल गर्नु जरुरी हुन्छ र शहीद परिवारले पाउने सुविधाहरू र एउटा सामान्य गरिब परिवारको चाहिँ बच्चा आमाको जुन काख रित्तिएको छ, अब उनीहरूको त गाँसबासको पनि अब ठेगान छैन, त्यो पीडाबाट उनीहरूले मुक्ति पाउनुपर्छ। र अब आइन्दा फेरि पनि यस्तो हिंसक गतिविधि नेपालमा नहुने गरी राज्यले कार्यक्रम ल्याउनुपर्छ।
शहीद परिवारको आवाजलाई सम्बोधन गर्दै सरकारले स्पष्ट योजना सार्वजनिक गर्ने वा कार्यान्वयन गर्ने कि नगर्ने भन्ने प्रश्न अहिले सबैको मनमा छ। यो केवल मृतकको परिवारको मात्र पीडा नभई सम्पूर्ण देशको न्यायको सवाल बनेको छ। क्यामेरामा प्रदीप केसीको साथमा दीक्षा थापाको रिपोर्ट।
यसैबीच हामीले जेनजी आन्दोलनपछि मुलुकको अवस्थाको बारेमा धनगढीका सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको नेपाल फर्स्टमा।
यो सरकारको दुईटा काम दिया छ, एउटा त सुशासन गर्ने हैन, त्यसका लागि भ्रष्टाचार त अन्तिम हुनै पर्यो र अहिलेसम्म जसले जसले जति पनि घुस खाएको छ नेता तथा कर्मचारी तिनीहरूको कालो धन ल्याएर देश विकासमा लगाउनु पर्यो र अब उपरान्त कसैले भ्रष्टाचार गर्न नसक्ने गरी नीति नियमहरू बनाउनु पर्यो।
मूलभूत रूपमा अहिले सम्भावना के हो भने बाहिर सुनिए जस्तो बाहिर विभिन्न बैङ्कहरूमा राष्ट्रको सम्पत्ति राखिएको छ भन्ने सुनिन्छ।
अब त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा महत्त्वपूर्ण स्रोत हुन्छ।
युवाहरूको नामले एउटा रिसिभीको कारणले कसैको घर, व्यक्तिगत सम्पत्तिमा पनि क्षति भएको छ। यसलाई छानबिनको दायरामा ल्याएर दोषीलाई कारबाही र भ्रष्टाचारको लागि युवाहरूले गरेको यो एउटा अभियान नेपालमा एउटा सुनौलो अभियान हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। जो भ्रष्टाचार गर्छन् तिनीहरूको लागि त ठिक छ, तर भ्रष्टाचारीहरूलाई एक एक गरेर कठघरामा उभ्याउने र देशको सार्वजनिक सम्पत्तिमा क्षति जो भएको छ यसको पनि क्षतिपूर्ति गर्ने, क्षति गर्नेलाई उनीहरूबाट यो भराउने कुरामा सरकारले आफ्नो खुट्टा कमाउनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
पहिला नेपालकै पहिला महिला प्रधानमन्त्री एउटा मुख्य भूमिका हाम्रो देशकै एउटा अभिभावकको रूपमा आउनुभएको छ। म आफै महिला भएको कारणले गर्दा जति पनि पहिला पहिलाका सरकारहरूले जति पनि एजेन्डा महिलाहरूको बारेमा भए पनि हामी वञ्चित नै छौँ। अबका दिनहरूमा त्यसरी वञ्चित नगरियोस्, हाम्रा आफ्ना योग्यता सिप अनुसारका सबलाई स्वदेशमै बसेर स्वरोजगार गर्न पाइयोस् भन्ने अपेक्षा छ।
अहिले बनेको नयाँ सरकारले चाहिँ देशमा युवाहरूलाई रोक्ने एउटा वातावरण सिर्जना होस्, देशमा युवाहरू रोक्ने एउटा वातावरण सिर्जना गरोस्, यही अपेक्षा छ।
के छ भने शान्ति र सुरक्षा हुनु पर्यो। सबभन्दा सर्वप्रथम त गरिखाने जनतालाई एकदमै शान्तिको प्रक्रिया हुनु पर्यो भन्ने मेरो त्यही नै अपिल छ।
अब बन्ने सरकारलाई म के भन्न चाहन्छु भने यहाँभन्दा अगाडिको सरकारले यो देशको सम्पत्तिलाई दुरुपयोग गरेर विलासितामा एकदमै चरम अगाडि बढेर अनि देशको ढुकुटीलाई सिद्ध्याउने काम गर्नुभएको थियो। यो सरकारले अब त्यो गर्नु भएन। अबको सरकारले आफ्नो आफूलाई तोकेको तलबबाट नै आफ्नो सेवा सुविधाहरू त्योबाट नै चलाउनुपर्छ, तब मात्र हाम्रो यो सरकार अब राम्रोसँग।
व्यापारीहरूले अब लगानी गर्न डराउन लागे, आफ्नो व्यवसायलाई विस्तार गर्न डराउन लागे, किन हरेक 2-3 वर्षमा हाम्रा व्यवसायहरू धराशायी हुँदैछन्, क्षति हुँदैछन्। त्यसको कसले जोखिम बेहोर्ने त? त्यसको लागि सहजीकरण, त्यसको लागि अप्ठ्यारो नपरोस् भन्नको लागि हामीले त्यो ग्यारेन्टीको लागि सरकारले केही नीति निर्णय ल्याओस्। विज्ञ टिमहरू जानुभएको छ, उहाँहरूले त्यस्तो केही पोलिसी बनाउनु जसले गर्दा हामीलाई सहज भन्ने अपेक्षा चाहिँ राखेको छु मैले।
अब यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ 2046 सालभन्दा पछि जो सार्वजनिक पद धारण गरे अब सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसका लागि एउटा शक्तिशाली आयोग बनाएर उहाँहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीहरूलाई एकदमै कडा सजायको व्यवस्था गर्नुपर्छ।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाको न्यायिक छानबिन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका क्रममा भएको ज्यादती र धनजनको क्षति लगायतका घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा अघि बढ्ने सैद्धान्तिक निर्णय पनि गरेको छ। त्यस्तै बैठकले जेनजी आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा गर्ने र आगामी असोज 1 गते शोक बिदा दिने निर्णय गरेको छ। सरकारले आन्दोलनका क्रममा ज्यान गुमाएकाको परिवारलाई प्रति परिवार 10 लाख र अन्य खर्च 5 लाख सहित 15 लाख रुपियाँ राहत दिने निर्णय पनि गरेको छ।
असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झण्डा ओढाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ।
बैठकले जेनजी आन्दोलनमा मारिएकाहरूको सम्झनामा जेनजी जागरण स्मारक पार्क बनाउने निर्णय समेत गरेको छ। त्यस्तै अघिल्लो मन्त्री परिषद बैठकमा निर्णयका लागि पेश भएका सबै प्रस्तावहरू फिर्ता गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
जेनजी आन्दोलनका क्रममा जेल, सुधारगृह तथा थुनुवा कक्ष तोडेर 14,043 कैदीबन्दी र थुनुवा फरार भएकोमा करिब 3,000 पक्राउ परेका छन्। त्यस्तै भागेका कैदीबन्दीलाई फिर्ता हुन कारागार व्यवस्था विभागले आग्रह गरिएको छ। तर अझै पनि 11,000 भन्दा बढी कैदीबन्दी सम्पर्क बाहिर छन्।
जेनजी आन्दोलनसँगै देशभरिका विभिन्न कारागारबाट हजारौं कैदीबन्दी फरार भएका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र बन्द सामाजिक सञ्जाल सुचारू गर्नुपर्ने लगायत माग राखेर जेनजी समूहले राज्यलाई खबरदारी गर्न आह्वान गरेको प्रदर्शन भड्किएपछि निम्तिएको हिंसामा अकल्पनीय जनधनको क्षति भएको छ।
जम्मा 14,329 जना बाहिरको अवस्था थियो र त्यसमध्ये फिर्ता चाहिँ टोटल गरेर 3,730 जना फिर्ता आएको छ र अब आउन बाँकी भनेको 11,613 जना अझै फर्किन बाँकी रहेको छ। अहिलेसम्मको अवस्था यही रहेको छ।
यही मौका छोपी धेरै कैदीबन्दी फरार छन्। जेनजीको प्रदर्शन उग्र बनेपछि कारागार तोडफोड र आगजनी गर्दै फरार भएका मध्ये 1455 कैदीबन्दीलाई पक्राउ गरिएको विभागले जनाएको छ। फरार कैदीबन्दी मध्ये अटेर गर्नेलाई प्रहरीले गिरफ्तार गर्न थालेको छ। फरार कैदीबन्दीलाई कारागार ऐन 2079 र प्रचलित कानुन बमोजिम कारबाही गरिने विभागले जनाएको छ।
यो विषयमा प्रचलित कारागार ऐन नियमावलीमा उल्लेख भएको विषयअनुसार चाहिँ त्यस्ताको हकमा के गर्ने भन्ने विषय ऐनमा स्पष्ट गरेको छ। कारागार व्यवस्थापन ऐन 2079मा सो मुताबिक चाहिँ कारागार प्रशासकले र सुरक्षा निकायले, त्यहाँको कारागारमा खटिएको सुरक्षा निकायले एउटा प्रतिवेदन बनाएर प्रहरीमा बुझाउने र प्रहरी मार्फत चाहिँ सरकारी वकिल हुँदै यो विषयलाई चाहिँ अगाडि बढाउने।
विभागका निर्देशक न्यौपानेका अनुसार देशभरि 26वटा कारागारबाट कैदीबन्दीहरू बेपत्ता छन्। कुल 29,007 जना कैदीबन्दीहरू रहेकामा 13,207 जना फरार भएका थिए। बाल सुधार गृहका समेत जोड्दा 30,429 कैदीबन्दी भएकामा 14,171 जना भागेका थिए। अहिलेसम्म फर्किनेमा कारागारतर्फका 2,796 जना र सुधार गृहका 244 जना गरी 3,040 जना रहेका छन्।
घाइतेको उपचारको व्यवस्थाहरू सम्बन्धित नजिकको अस्पतालहरूमा गर्ने व्यवस्थाहरू मिलाइरहेकै छ र चाहिँ मृतकहरूको सन्दर्भमा प्रहरीले प्रचलित कानुन बमोजिम उनीहरूको पोस्टमार्टम गर्ने लगायतको आवश्यक प्रक्रियाहरू पुरा गरेर कारागार प्रशासनलाई खबर गर्न र नजिकको नातेदारहरूलाई जिम्मा लगाउने लगायतको प्रक्रियाहरू चाहिँ सुरु गरेको भन्नमा बुझ्न सुन्नमा आएको छ।
कारागारबाट भाग्ने वा उद्योग गर्ने कैदीबन्दीहरूलाई जरिवाना तथा कैद सजायको व्यवस्था कारागार ऐनमा छ। भागेका कैदीबन्दीहरू समाजमा लुकेर बसिरहेका पाइएमा खबर गर्न समेत विभागले अनुरोध गरेको छ भने कैदीबन्दीहरूलाई फिर्ता हुन सञ्चार माध्यम मार्फत पनि समय समयमा अपिल गरिरहेको छ। एबी न्युज खबरका लागि सुदर्शन घिमिरेको रिपोर्ट।
जेनजी आन्दोलनका कारण बन्द रहेका विद्यालयहरू सञ्चालनमा आएका छन्, तर आन्दोलन देखेका विद्यार्थीहरू मानसिक तनावबाट मुक्त हुन सकिरहेका छैनन्। अधिकांश विद्यालयले अहिले आन्दोलनका कारण मानसिक तनाव बेहोरेका विद्यार्थीहरूलाई पठन पाठन भन्दा मनोवैज्ञानिक परामर्श दिइरहेका छन्। विद्यार्थीलाई मनोवैज्ञानिक रूपमा पुरानै अवस्थामा फर्काउन विद्यालयहरू लागि परेका छन्।
देशमा व्याप्त भ्रष्टाचार र अनियमितता रोक्नको लागि विद्यार्थीहरूले गरेको आन्दोलन प्रदर्शन, जसलाई जेनजी ग्रुपले गरेको प्रदर्शनको रूपमा लिइन्छ, त्यो प्रदर्शन पछाडि शैक्षिक संस्थाहरू बन्द भए। बन्द भएका शैक्षिक संस्थाहरू सुचारू गर्नको लागि विद्यार्थीहरूमा मनोवैज्ञानिक रूपमा परेको त्रास मेट्नु आवश्यक थियो। त्यो मनोवैज्ञानिक त्रास मेट्दै विद्यालयमा विद्यार्थीहरूलाई पुनः पहिलाकै अवस्थामा लिएर आउनको लागि काठमाडौँ उपत्यकाभित्र रहेका विद्यालयहरूले धेरै अभ्यास गरिरहेका छन्। यस्तै अभ्यासको क्रममा आइतबारबाट सुरु भएको विद्यालय सञ्चालनको प्रयास मङ्गलबारसम्ममा सम्पूर्ण विद्यालयहरू सञ्चालनमा रहने बताइएको छ। विद्यार्थीहरूले आफूले पाएको पीडा, जुन त्यस दिन 23 गतेको दिन घटेको घटना र त्यो घटना हुँदै गर्दा विद्यालयमा विद्यार्थीहरू पढिरहेका थिए र पढिरहेको अवस्थामा उहाँहरूले देखेको आफ्नै उमेरका आफ्नै उमेर समूहका विद्यार्थी साथी दाई दिदीहरूको मृत्यु भएको घटनाले उनीहरूमा मनोवैज्ञानिक रूपमा त्रास उत्पन्न भएको थियो। त्यो मनोवैज्ञानिक त्रासलाई कम गर्दै विद्यालयमा पुनः पठन पाठन सुचारू हुँदा आउन पाउँदा उनीहरूलाई धेरै चाहिँ सहज भएको पाइएको छ।
One to one phone contact गरेर अभिभावकलाई तपाईँहरू आफ्नो नानी बाबु सँगै आउनुहोला र सँगै लगेर जानुहोला, स्थिति अझै चाहिँ नर्मल भइसकेको अवस्था छैन भनेर उहाँहरूलाई पनि हामीले त्यसरी फोन गऱ्यौँ, फोन कन्ट्याक्ट। र विद्यालयमा विद्यार्थीहरू अहिले 95% स्टुडेन्ट आज उपस्थित हुनुहुन्छ। 5% जति विद्यार्थीहरू अनुपस्थित हुनुहुन्छ, किनभने उहाँहरू धेरै चाहिँ बाहिर बस्ने, बाहिर जिल्लाको र घर टाढा भएका कारणले उहाँहरू जानुभएको छ। तर यहाँ भएको विद्यार्थीहरू चाहिँ सबै आउनुभएको छ।
पाठ पठन हाम्रो लगभग 3-4 दिनको लागि बन्द भएको थियो अनि हाम्रो विद्यालयले पनि त्यस पाठ पठनलाई जुन लस भएको छ विद्यार्थीको टाइम, त्यसलाई त्यो खेर नजाओस् भनेर दसैँ तिहारको बिचमा हामीलाई निःशुल्क अनलाइन क्लासको प्रोभाइड गर्नुभएको छ। त्यसले पनि हाम्रो एसईईमा पनि मार्क्स राम्रो ल्याउन मद्दत गर्छ भन्ने आशा राखेको छु।
पुरै संसदै भवन जलाइदिएको थियो, त्यसमा पनि डर लागेको थियो। त्यहाँ सबै कुरा के भन्छ अभिभावकहरूले बुझाउनु भएको थियो। अनि त्यसपछि अब आन्दोलन सकेपछि चाहिँ हाम्रो टिचरहरू एक दिन यहाँ स्कुलमा आएपछि आफै डिस्कसन गर्नुभयो, कसरी विद्यार्थीहरूलाई सुरक्षित राख्ने, कसरी शान्त राख्ने, त्यस्तो कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ आज हाम्रो स्कुलमा बोलाउनु भयो। यति यो 4-5 दिन के भन्छ आन्दोलनको कारणले अलिक मेन्टली स्ट्रेस परेको थियो, त्यो अहिले टिचरहरूले बोलाउनु भयो अनि बुझाउनु भयो, त्यसमा धेरै रिलिफ पाएको।
अब 2400 जति विद्यार्थीलाई सबैलाई गार्जेन बोलाएर घर पठाउन यहाँ प्रिन्सिपल सर लगायत हामी चाहिँ 80 जना टिचर एकछिन पनि नबसी कतिपयलाई विद्यार्थीलाई घर घरमा लिएर जानुपर्ने अवस्था पनि आयो होइन, गार्जेन नभएका विद्यार्थीहरूलाई। त्यो चाहिँ एउटा ठुलो समस्या बन्यो। यसको लागि पनि अब महानगर लगायत देशको सम्बन्धित निकायले चाहिँ सोच्नुपर्ने छ होइन।
विद्यालय व्यवस्थापनले विशेष गरी अभिभावकहरूलाई स्कुलमै उपस्थित भएर आफ्नो अभिभावक बुझेर लिएर जानलाई आह्वान गर्यो। त्यही आह्वान अनुसार अभिभावकहरू विद्यालयमै आएर विद्यार्थीहरूलाई आफ्नो आफ्नो घरमा लिएर जाने काम भइरहेको छ, जसले गर्दा विद्यार्थीमा उत्पन्न भएको मनोवैज्ञानिक त्रासलाई कम गरेको छ।
यो विषम परिस्थितिलाई पनि मध्यनजर गर्दै सम्पूर्ण विद्यालयहरूले केही दिनका लागि अभिभावकहरूलाई आफ्ना नानी बच्चाहरूलाई सहजताका साथ ल्याएर स्कुल ल्याइदिनुहोस् अनि लिन आइदिनुहोस्, केही समय एक दिन दुई दिनका लागि हामी स्कुल सञ्चालन गर्छौँ भनिसकेपछि सम्पूर्ण अभिभावकहरू पनि खुसी हुनुभयो। बच्चाहरूमा पनि पढ्न पाइने रहेछ भन्ने खालको महसुस गरेर धेरै खुसी भएका छन् हाम्रा नानीहरू।
मलाई चाहिँ एकदम खुसी लागेको छ। म आफै लिन आउँदाखेरि अब उहाँहरूले भनेको यहाँसम्म सुरक्षा दिने हो, यहाँबाट हामीले दिने हो नि त। तर म चाहिँ एग्री छु यो कुरामा। अब पछि जे पनि हुनसक्छ।
आन्दोलनको मुख्य केन्द्र रहेको बानेश्वर क्षेत्रमा रहेका विद्यालयहरूमा विद्यार्थीहरूलाई अभिभावककै जिम्मा लगाएर पठाउने अभ्यास गरिएको छ। यसले विद्यार्थीमा परेको मनोवैज्ञानिक त्रासलाई कम गर्नेछ भनेदेखि विद्यार्थीको पढाइलाई निरन्तर अगाडि बढाउन सहयोग पुर्याउने विश्वास लिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।
बीपी राजमार्ग आगामी असोज 1 गतेदेखि 24 घण्टा सञ्चालनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकमा सोमबार बसेको सुरक्षा समितिको बैठकले मनसुन बाहिरिने क्रममा रहनुका साथै दशैं तिहार लगायत चाडपर्वलाई लक्ष्य गरी सडक 24 घण्टा सञ्चालन गर्ने निर्णय गरेको हो। यात्रुको सहजताका लागि सडक सुरक्षामा सजगता अपनाई स्वीकृत सडक सुरक्षा कार्ययोजना बमोजिम निर्णय गरिएको समितिले जनाएको छ। कार्यालयद्वारा सोमबार जारी सार्वजनिक सूचना अनुसार गत असार पहिलो सातादेखि रातिको समयमा सवारी साधन आवत जावतमा पूर्ण रूपमा रोक लगाइएको थियो। गत वर्ष असोजको बाढी पहिरोले राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडाबाट सिन्धुलीको वर्षे खोलासम्मको 8 किलोमिटर सडक बगाएपछि अस्थायी रूपमा सवारी सञ्चालनको व्यवस्था गरिएको थियो। बाढी पहिरोले राजमार्गको कुल 160 किलोमिटर मध्ये तेस्रो खण्ड अन्तर्गत सिन्धुलीको खुरकोटबाट नेपाल थोकसम्म 34 किलोमिटर र चौथो खण्ड नेपाल थोकबाट काभ्रेको धुलिखेलसम्म 50 किलोमिटरका विभिन्न स्थानमा बाढीले क्षति पुर्याएको थियो। भैरवा र यसका आसपासका क्षेत्रमा गैरातीदेखि परेको भारी वर्षाका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। लगातारको झरीले सहरका विभिन्न भाग डुबानमा परेपछि स्थानीय बासिन्दालाई आवत जावतमा कठिनाई भएको छ। विशेष गरी भैरवाका वडा नम्बर 3 को खजहना, वडा नम्बर 6 को भैयाटोल र बैंक रोड क्षेत्रमा पानी जमेको छ। सडकहरू तालमा परिणत हुँदा पैदल यात्रु र सवारी साधन दुवैलाई समस्या भएको छ। स्थानीय बासिन्दाका घर र पसलमा पनि पानी पसेको छ।
नालालाई साँगुरो 8 फिट 9 फिटमा राखेको, 25-30 फुटको नालालाई ढाकिएको अवस्थामा त्यो पानीको मुख थुनिएको अवस्था हो। ढक्कन लाग्छ, थुनिएछ, त्यो पानी चाहिँ बग्न पाएको छैन र अब सफाइ पनि होइन। फेरि हामीले पटक पटक नगरपालिकालाई भन्छौँ, वार्डलाई भन्छौँ कि तपाईँहरूले यो सफा गरिदिनुहोस्, कमसेकम पानी आफ्नो हिसाबले निस्कोस्, भएन। आज हेर्नु, बिहानैबाट हेर्दैछु कतिवटा घरमा पानी पसिसकेको छ। यो डाँडाको एरिया हुँदाखेरि अब खालाको एरियाको आफैले कल्पना गर्न सकिन्छ कस्तो होला अवस्था।
सहरको महत्त्वपूर्ण मानिने भीम अस्पताल परिसर पनि डुबानमा परेको छ। यसले गर्दा बिरामी र उनीहरूका आफन्तलाई अस्पतालसम्म पुग्न र त्यहाँभित्र आवत जावत गर्न असहज भएको छ। यसैगरी हालै सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार र पार्किङ क्षेत्रमा समेत पानी जमेको छ, जसले गर्दा यात्रुहरूलाई केही असुविधा भएको छ। भारी वर्षाका कारण सडक यातायात पनि प्रभावित भएको छ। भैरवामा रहेका कुलोहरू नयाँ बनाउने नाममा साँघुरो पारेको समयमा त्यसको सरसफाई नगरेको कारण पनि यो समस्या वर्षेनी आउने गरेको छ। जेनजी आन्दोलनका क्रममा देशभरका कारागारबाट भागेका 4000 बढी कैदीबन्दी सम्पर्कमा आएका छन्। 14,000 बढी कैदीबन्दी फरारमा हालसम्म 4774 जना सम्पर्कमा आएको कारागार व्यवस्थापन विभागले जनाएको छ। धेरैजसो कैदी स्वस्फूर्त रूपमा फर्किएको र केहीलाई भने नियन्त्रणमा लिनु परेको विभागले जनाएको छ। आन्दोलनका क्रममा केन्द्रीय कारागार जगन्नाथ देवलबाट मात्र 3500 बढी कैदीबन्दी भागेका थिए, जसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि भागेका थिए। उनी अहिलेसम्म कारागार फर्किएका छैनन्। नखु कारागारबाट निस्केका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने भने कारागारमा हाजिर भइसकेका छन्। मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र आसपासमा रहेको सरकारी निकायमा भएको आगजनीबाट 1000 भन्दा बढी सवारी साधन जलेर नष्ट भएका छन्। जेनजी समूहले गरेको आन्दोलनका क्रममा गत मंगलबार भएको आगजनीबाट 441वटा चार पाङ्ग्रे तथा 601वटा दुई पाङ्ग्रे गरी 1042वटा सवारी साधन नष्ट भएका हुन्। सबैभन्दा बढी सवारी साधन सडक विभागका नष्ट भएका छन्। विभागले मोटरसाइकल र स्कुटर गन्न नसकिने गरी जलेको जनाइएको छ। त्यसपछि सर्वोच्च अदालतका 51वटा चार पाङ्ग्रे र गन्न नसकिने संख्यामा मोटरसाइकल, स्कुटर, सहरी विकास तथा भवन निर्माण विभागका 50 गाडी र अनुमानित 200 मोटरसाइकल, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका 47 गाडी र 74 मोटरसाइकल स्कुटर नष्ट भएका छन्। त्यस्तै अर्थ मन्त्रालयका 36 गाडी र 54 मोटरसाइकल वा स्कुटर नष्ट भएका छन्। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 33 साना गाडी र 2 बस तथा 36 मोटरसाइकल जलेर नष्ट भएका छन्। सुरक्षाका दृष्टिले सिंहदरबार सुरक्षित मानिएर त्यस्तो भनिएको भए पनि त्यही परिसर नै तोडफोड र आगजनी भएपछि अकल्पनीय क्षति भएको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
वीरगञ्जको नारायणी अस्पतालको एनआईसीयू शय्याको गोदाममा आगलागी भएको छ। आज बिहान करिब 4 बजेतिर अस्पतालको प्रसुति गृह भवनको तेस्रो तलामा रहेको एनआईसीयूको स्टोरमा आगलागी भएको हो। आगलागीबाट स्टोर कोठामा रहेका सबै सामानहरू जलेर नष्ट भए पनि मानवीय क्षति नभएको अस्पतालका सूचना अधिकारी डाक्टर उदय नारायण सिंहले जानकारी दिए। बिहान 4 बजे लागेको आगो वीरगञ्ज महानगरपालिकाबाट आएको वारुण यन्त्रको सहयोगमा निभाइएको थियो। स्टोर कोठामा बिजुलीको तार सर्ट भएर आगो लागेको हुन सक्ने आशंका रहेको उनले बताए। आगलागीबाट भएको क्षतिको विवरण संकलन गर्ने काम भइरहेको छ। रेसुङ्गा नगरपालिकाले गुल्मी अस्पतालमा विशेषज्ञ डाक्टरहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेको छ। नगरपालिकाले गुल्मी अस्पतालमा विशेषज्ञ डाक्टरहरूलाई टिकाइरहनको लागि गत 2 वर्षदेखि विशेषज्ञ डाक्टरलाई मासिक तलब बराबर प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको छ। यसअघि अस्पतालमा कार्यरत एकजना विशेषज्ञ डाक्टरलाई प्रदान गरिएको यो कार्यक्रम अन्तर्गत यस वर्षदेखि थप 6 जना विशेषज्ञ डाक्टरलाई उक्त प्रोत्साहन भत्ता उपलब्ध गराउने भएको रेसुङ्गा नगरपालिकाका प्रमुख पन्थीले बताए। उनले विशेषज्ञ डाक्टरबाट गुणस्तरीय सेवा प्रदान गर्न र सेवालाई टिकाइ राख्नका लागि सरकारले प्रदान गर्ने तलब सुविधा बराबरकै प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको बताए। रेसुङ्गा नगरपालिका र गुल्मी अस्पताल बीच उक्त प्रोत्साहन भत्ता उपलब्ध गराउने विषयमा कार्य सम्पादनका विषयमा दुवै पक्षबीच सम्झौता भएको छ। नगरपालिकाले गुल्मी अस्पतालका आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर विभव बस्याल, आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुरेन्द्र छेत्री, बालरोग विशेषज्ञ डाक्टर प्रज्ञा साख्य, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सोफिया थापा, हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर प्रदीप शिवाकोटी र सामान्य तथा आकस्मिक चिकित्सा विशेषज्ञ डाक्टर अर्जुन केसीलाई उक्त प्रोत्साहन भत्ता उपलब्ध गराउने भएको हो। प्रोत्साहन भत्ता बापत नगरपालिकाले डाक्टरहरूका लागि वार्षिक 40 लाख रुपैयाँ खर्चिने भएको छ। यस कार्यक्रमबाट गुल्मी अस्पतालको स्वास्थ्य सेवा थप गुणस्तरीय हुने र नागरिकहरूले विशेषज्ञ सेवा लिनका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने बताइएको छ। जेन्जीको आन्दोलनमा जलेर नष्ट भएको तुलसीपुर उपमहानगरपालिकाले कार्यालयकै प्राङ्गणबाट सेवा दिने तयारी गरेको छ। प्राङ्गणमै पाल टाँगेर सेवा दिने गरी नगरले तयारी अघि बढाएको हो। जिल्लाको विपद व्यवस्थापन र 19 नम्बर वाहिनीसँग टेन प्राप्त भएमा अति आवश्यक सेवाहरू तत्काल सुरु गर्ने तयारी गरिएको छ। आन्दोलनका क्रममा उपमहानगरपालिकाको कार्यालय पनि जलेर ध्वस्त छ। पालिकाका दुवैवटै भवन जलेर नष्ट छन् भने 20वटा भन्दा बढी सवारी जलेर नष्ट छन्। नयाँ ट्रेड टावरका भवनका सिसा पनि पुरै फुटेका छन्। यसरी हेर्दा 60 करोड भन्दा बढीको क्षति भएको छ। जेन्जी आन्दोलनका क्रममा वीरगञ्जमा करिब 115 करोड रुपियाँ बराबरको क्षति भएको छ। वीरगञ्ज महानगरपालिकाको नगर परिषद बैठकमा प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले तोडफोड र आगलागीबाट महानगरपालिकाको मुख्य भवनसहित विभिन्न संरचना जलेर नष्ट भएको जानकारी दिएका हुन्। महानगरका वडा कार्यालयहरूले र स्वास्थ्य संस्थामा भएको क्षतिको विवरण अझै संकलन भइरहेको उल्लेख गर्दै उनले पूर्ण विवरण तयार भएपछि कुल क्षतिको यथार्थ तथ्याङ्क सार्वजनिक गरिने बताए। यसैबीच नगर परिषद बैठकले आर्थिक वर्ष 2082-83 मा विनियोजन गरिएको बजेटलाई संशोधन गर्ने र त्यसलाई संरचना पूर्ण निर्माणमा प्राथमिकता दिने निर्णय गरेको छ। सो सम्बन्धमा आवश्यक प्रक्रिया पूरा गर्न केही दिनमै विशेष अधिवेशन बोलाइने तयारी भएको छ। बैठकमा नगर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू तथा विभागीय प्रमुखहरूले आआफ्ना सुझाव राख्दै पुनर्निर्माणको कामलाई ढिलाइ नगरी तत्काल सुरु गर्नुपर्नेमा जोड दिएका थिए। यसैबीच हामीले जेनजी आन्दोलनपछि मुलुकको अवस्थाको बारेमा मकवानपुर हेटौँडाको सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको नेपाल फर्स्टमा।
सबैभन्दा पहिलो अब हाम्रो नेतृत्व पुगेको छ। हाम्रो पहिलो माग के हो भने आन्दोलनमा शहीद हुनुभएका परिवारलाई क्षतिपूर्ति दिनुपर्छ, ती परिवारका सदस्यहरूलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ, निःशुल्क काउन्सिलिङको आवश्यक छ। अनि दोस्रो चाहिँ यो जुन हाम्रो नितान्त शान्तिपूर्ण भनेर गरिएको आन्दोलनमा घुसपैठ भएको अवस्था छ, पहिलो दिनै प्रहरीले दमन गरेको अवस्था छ, किन प्रहरीबाट त्यसरी दमन भयो त्यसलाई चाहिँ अनुसन्धान हुनुपर्छ, सूक्ष्म ढङ्गले अनुसन्धान गरी त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। अर्को माग हाम्रो के छ भने युवा पुस्ता देशमै केही गर्न सक्ने सक्षम बनाउनुपर्छ, रोजगारी देशमै क्रिएट हुनुपर्छ भन्ने कुरा छ। अनि निष्पक्ष रूपमा निर्वाचन हुनुपर्छ। अब निर्वाचन गर्ने सरकार हो यो अन्तरिम सरकार भनेको, निष्पक्ष रूपमा निर्वाचन हुनुपर्छ र युवाले भनेको नीतिहरू चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब वैदेशिक रोजगार गर्न जान नपरोस् हाम्रो बाबुहरूलाई, यहीँ नेपालमै रोजगारी मिलोस् होइन। अनि अब यो लोनको जुन छ त्यो लोनहरू पनि ब्याजदर कम होस्, अनि व्यवसायीहरूलाई व्यवसाय हेरेर लगानी गरून्। अब यो पहिलाको पीडितहरूले जति नराम्रो कामहरू गरे त्यसलाई चाहिँ सुधारेर राम्रो भएर अहिलेको युवाहरूले राम्रोसँग लागि परुन्।
देशले एकदमै ठुलो क्षति बेहोरेको कारणले गर्दा देशलाई गाह्रो चाहिँ निकै गाह्रो छ भनेको जस्तो सजिलो अथवा अहिले आन्दोलनमा आएको जस्तो तपाईँको एउटा नेतृत्व मात्रै परिवर्तन भएर देशले कोल्टै फेरिहाल्ने भन्ने कुरा होइन। देश चलाउन निकै गाह्रो छ भन्ने कुरा अब यो सबैले युवाहरूले पनि बुझेकै कुरा हो। अहिलेको त हामीले धेरै अपेक्षा गर्ने ठाउँ छैन, किनभने यसको काम भनेको खालि एउटा आन्दोलनको म्यान्डेट अनुसार तपाईँको चुनाव गराउने भन्ने हो। त्यसकारण अहिले धेरै अपेक्षा नगरौँ, सुरुवात हुन सक्छ।
के भन्न चाहन्छु भने हामी जस्तो नेपालीहरूले दुःख गरेर खान पाउनुपर्छ। हामीलाई कुनै पनि किसिमको होइन नगरपालिकाले गर्ने त्यो व्यवहारहरू परिवर्तन लिएर आउनुपर्छ। कति युवाहरू विदेशमा गएर कमाउनु परेको छ आफ्नो परिवारसँग पीडित भएर। त्यसको लागि पनि म नेपालमा केही रोजगारीको व्यवस्था हुनुपर्छ।
दलीय राजनीतिबाट बाइपास हुन पनि सक्दैन, तर अब सचिएर ती दलहरूबाट नयाँ पुस्ताले त्यसको लिड गरेर नयाँ सम्बोधन अहिलेको चाहिँ युथहरूको चाहिँ जुन माग छ त्यसलाई सम्बोधन गर्न जाने भयो भने सायद हरेक पार्टीहरू अगाडि आउन सक्छन्। तर यही पुरातनवादी संस्कृति बोकेको मानसिकताबाट कसैको पनि भलो हुने चाहिँ देखिँदैन।
नेपालको कानुनी जगतमा अहिले चर्चित नामका रूपमा आएकी छन् सविता भण्डारी बराल। उनी पहिलो महिला महान्यायाधिवक्ताको जिम्मेवारीमा हिजो मात्र नियुक्त भएकी छन्। पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको पहिलो नियुक्ति नै उनको रह्यो। को हुन् त पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल?
पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल अहिले नेपाली राजनीतिक वृत्तमा चर्चित नाम बनेको छ। नेपालको कानुनी इतिहासका पहिलो पुस्ताका कानुन व्यवसायी कृष्ण प्रसाद भण्डारीकी छोरीमा मात्र उनको परिचय सीमित रहेन। अब उनी सरकारको प्रमुख कानुनी सल्लाहकारको भूमिकामा छिन्। बुबा कृष्ण प्रसाद नेपालको कानुनी क्षेत्रका एउटा हस्ती नै हुन्। झण्डै शताब्दी उमेर पुगेका कृष्ण प्रसादलाई आजका पुस्ताले पनि सम्मानका साथ लिने गर्दछन्। उनै कृष्ण प्रसादले छोरी जन्मने बित्तिकै वकिल बनाउने इच्छा गरेको सविता स्मरण गर्छिन्।
बुवाको लागि त मैले सधैँभरि धन्यवाद दिन्छु। र आज मलाई यो पद लिइरहँदाखेरि पनि मलाई एउटा सबभन्दा खुसी मलाई दुईवटा कुराले पनि भएको थियो म होइन। वास्तवमा खुसी भनेर हाँसोको खुसी त होइन, तर मलाई यति धेरै मान्छेले माया गर्नुहुँदो रहेछ, जुन किसिमका उहाँहरूका शुभकामनाहरू आए होइन। र त्यो एउटा चाहिँ कस्तो भने मैले कति मान्छे कमाएको रहेछु भन्ने मलाई अनुभूति पनि भएको थियो है।
लामो समय कानुनी अभ्यासमा संलग्न बराल नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष हुन् भने उनले विभिन्न कानुनी समितिहरूमा रहेर योगदान पुर्याएकी छन्। नेपालको पहिलो महिला महान्यायाधिवक्ता बराल कानुनी क्षेत्रमा महिला सहभागिता र नेतृत्वलाई प्रोत्साहन गर्ने अग्रणी व्यक्तित्वका रूपमा पनि परिचित छिन्। उनले यसअघि राष्ट्रिय सूचना आयोगको आयुक्त भएर पनि काम गरेकी छन् भने उनका छोरा बुहारी र एक छोरी छन्। नेपालको न्यायिक इतिहासमा पहिलो पल्ट विक्रम सम्वत 2009 सालमा महान्यायाधिवक्ता नियुक्त भएको पाइन्छ। देशभर सरकारी वकिलहरूको नेतृत्व गर्ने र सरकारका लागि कानुनी सल्लाह प्रदान गर्ने यस उच्च पदमा 73 वर्षको इतिहासमा पहिलो पल्ट महिलाले अवसर पाएकी छन्। 31औं महान्यायाधिवक्तामा सविता भण्डारी बराल, प्रधानमन्त्रीमा सुशीला कार्कीले कार्यारम्भ गरे लगतै नियुक्त भइन्।
अबको पालो एभिन्युज एट बिजनेस। स्थापनाको करिब 50 वर्षपछि भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक तर्फको आगमन कक्षलाई फरक भवनमा स्थानान्तरण गरी सेवा सुरु गरेको छ। यसअघि आगमन र प्रस्थान दुवै सेवा एउटै भवनबाट सञ्चालन हुँदै आएकोमा अब यात्रुको सुविधालाई ध्यानमा राख्दै यो परिवर्तन गरिएको हो। पुरानो व्यवस्थामा यात्रुहरूलाई लिन आउने आफन्तहरूलाई घाम, हावाहुरी र वर्षाबाट जोगिने ठाउँ थिएन। तर अब नयाँ आगमन कक्षमा आगन्तुकका लागि वातानुकूलित एसी, प्रतीक्षालय लगायतका सुविधा थपिएका छन्।
यो स्पेसियस छ, ठुलो छ, दुईटा सेपरेट टोयलेट छन्, त्यो पनि स्पेसियस छ, ठुलो छ, फराकिलो खालको छ र यसमा ब्यागेज बेल्टको सुविधा पनि रहनेछ। र अर्को यात्रुहरूलाई कार्गो डकुमेन्टहरू पठाउनको लागि अहिले चाहिँ सेक्युरिटी जाँच गरेर अहिलेको डिपार्चर हलमा, आन्तरिक टर्मिनलको डिपार्चर हलमा भित्र छिर्नुपर्ने जुन झन्झट थियो त्यो झन्झट अब रहने छैन।
दैनिक औसत 20वटा उडान हुँदै आएको यस विमानस्थलबाट हाल पोखरा र काठमाडौँका लागि मात्र उडान भरिएका छन्। विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार गत वर्ष 2024मा करिब 8 लाख आन्तरिक यात्रुहरूले यस विमानस्थलको सेवा लिएका थिए।
अब विशेष गरी बुद्धको एउटा चाहिँ पोखरा भैरवा पोखरा र पोखरा भैरवा र त्यस्तै गरिकन काठमाडौँ चाहिँ एभरेजमा 18-20वटै त्यही रेन्जमा छ। सरले अघि भनेअनुसार नै हाम्रो चाहिँ 8 लाखभन्दा बढी यात्रुहरू चाहिँ आवागमन दैनिक भनौँ न वर्ष वार्षिक रूपमा रहेको छ।
नयाँ आगमन कक्ष पुरानो भवनको पश्चिमपट्टि रहेको साबिकको कार्गो भवनलाई पूर्ण निर्माण गरी तयार पारिएको हो। विमानस्थल प्रशासनले यात्रु सुविधाका लागि अन्य सुधारका कामहरू पनि अघि बढाएको छ। महाप्रबन्धक तिवारीका अनुसार ब्यागेज ह्यान्डलिङ सिस्टमको लागि पनि टेन्डर गरिसकिएको छ र करिब 6 महिनाभित्र यो प्रणाली पनि आगमन कक्षबाटै सञ्चालनमा आउनेछ। फुस्को छानो हटाउने कार्यक्रमको दोस्रो किस्ता बापतको रकम नपाउँदा भोजपुरको टेम्के मयुङ 9 लेखर्कका स्थानीय समस्यामा परेका छन्। सम्झौता पश्चात पहिलो किस्ताको रकम पाएका स्थानीयले दोस्रो किस्ता नआएपछि समस्या भोगिरहेका हुन्। सम्झौता अनुसार पहिलो किस्ता लिएपछि छानो फेरेका वडाका 125 परिवारले हालसम्म दोस्रो किस्ता बापतको स्थानीय तहले जनाएको छ। स्थानीयको समस्याको बारेमा आफूले मन्त्रालयसम्म पुगेर जानकारी गराएको भए पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। सघन सहरी कार्यालय मार्फत पाउनुपर्ने 75,000 मध्ये लाभग्राहीले पहिलो किस्ता बापत 45,000 पाएको भए पनि दोस्रो किस्ता बापतको 35,000 अझै नपाएको लाभग्राहीको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो महिनामा विदेशीका नेपालीले 1 खर्ब 77 अर्ब 41 करोड बराबरको रकम देशभित्र पठाएका छन्। आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा विप्रेषण आप्रवाह 29.9% वृद्धि भएको नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.7% वृद्धि भई रु 1 खर्ब 36 अर्ब 60 करोड रहेको थियो। त्यस्तै अध्ययनका लागि विदेशिने क्रम बढ्दै गएको छ। एक महिनाको अवधिमा मात्रै अध्ययनका लागि 14 अर्ब 31 करोड रुपियाँ विदेशिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा अध्ययनका लागि 14 अर्ब 31 करोड व्यय भएकामा आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 96 करोड थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा मुलुकको व्यापार घाटा 1 खर्ब 19 अर्ब 11 करोड बराबर पुगेको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको विवरण अनुसार कुल वस्तु व्यापार घाटा 2.5%ले वृद्धि भएको छ। अघिल्लो वर्षको यो अवधिमा यस्तो घाटामा 0.4%ले वृद्धि भएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा कुल वस्तु आयात 11.4%ले वृद्धि भई 1 खर्ब 43 अर्ब 4 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो आयातमा 0.6%ले कमी आएको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 16.7% पुगेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा कुल वस्तु निर्यात 95.7%ले वृद्धि भई 23 अर्ब 93 करोड पुगेको छ। वस्तुगत आधारमा भटमासको तेल, पाम तेल, पोलिस्टरको धागो, अलैँची, जुटका सामान लगायत वस्तुको निर्यात बढेको छ भने जिङ्क सिट, पार्टिकल बोर्ड, उनी गलैँचा, पिना चिया लगायत वस्तुको निर्यात घटेको छ। अबको पालो कृषि खबरको। जेनजी आन्दोलनका क्रममा सर्लाही सदरमुकाम मलङ्गवा 10 स्थित रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सर्लाहीको कार्यालयमा आन्दोलनकारीले आगजनी गर्दा कार्यालयको सम्पूर्ण सरसामान जलेर नष्ट भएको छ। भदौ 24 गते देशभरि चलेको जेनजी आन्दोलनकै क्रममा आन्दोलनकारीले कार्यालयमा तोडफोड, लुटपाट तथा आगजनी गरेका हुन्। आन्दोलनकारीले कार्यालयभित्र रहेका सामग्री लुटपाट गर्नुका साथै आगो लगाई नष्ट पारेको कार्यालयले जनाएको छ।
अस्ति भदौ 24 गते जेएनजी पुस्ताबाट भएको आन्दोलनको क्रममा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको प्रशासनिक भवनको आर्थिक प्रशासन शाखा, प्रशासन शाखा फाँट, कार्यालय प्रमुख बस्ने फाँट, प्राविधिक शाखा बस्ने फाँट लगायत भित्र पुरै आगजनी गरेर भित्र भएका सम्पूर्ण जिन्सी सामानहरू, सम्पूर्ण कागजातहरू, सम्पूर्ण श्रेष्ठहरू आगजनी गरेर नष्ट गएको थियो। त्यो क्रममा कार्यालयभित्र राखेको desktop computer, laptop computer, mobiles लगायत कार्यालय सञ्चालनमा प्रयोग हुने विभिन्न सामग्रीहरू पनि नष्ट भएको थियो।
आन्दोलनकारीले कार्यालयका दुईवटा चारचक्के गाडी र केही मोटरसाइकल समेत आन्दोलनकारीले जलाएका छन्। आन्दोलनकारीले कृषि ज्ञान केन्द्र सर्लाहीमा समेत तोडफोड र आगजनी गरेका छन्। त्यहाँ पार्किङमा रहेका केही मोटरसाइकल र कार्यालयका सामग्री जलाइएको छ। भवन जीर्ण भएका कारण केही महिना अघि मात्र कार्यालय भाडाको घरमा सारिएको हुँदा महत्त्वपूर्ण कागजात तथा उपकरण भने जोगिएका छन्। दुवै कार्यालयको क्षति विवरण सङ्कलन गर्ने काम भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली बजारमा आज छापावाल सुन प्रति तोला 1900 रुपियाँले बढेर 2,17,100 रुपियाँ पुगेको छ। चाँदीको मूल्य 20 रुपियाँले बढेर 2,595 रुपियाँमा कारोबार भइरहेको छ। भारतको हिमाचल प्रदेशको राजधानी सिमलामा भएको गाडी दुर्घटनामा 4 जना नेपालीको मृत्यु भएको छ। सल्यानको कुमाख गाउँपालिका 4बाट रोजगारीको लागि हिमाचल पुगेका कुमाख 4 निवासी 50 वर्षीय दिल्ली बहादुर शाही, 36 वर्षीय एकेन्द्र शाही, 26 वर्षीय लक्ष्मी मल्ल शाही र 23 वर्षीय राजेश विष्टको मृत्यु भएको हो। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको भाव यथावत राखेको छ। आसन्न चाडपर्व र देशको अहिलेको विशेष परिस्थितिलाई मध्यनजर गर्दै पेट्रोलियम पदार्थ तथा ग्यासको मूल्य यथावत राखिएको निगमले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको छ। आज दिउँसो देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाका साथै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।